नेपाल प्रिमियर लिग एनपीएल को पहिलो सिजनमा सर्वाधिक आशा गरिएका खेलाडीमध्ये केही मात्र सफल देखिए। लामो समयदेखि राष्ट्रिय टिममा निरन्तर स्थान बनाइरहेकाहरू दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल, ललित नारायण राजवंशी, करण केसी, कुशल मल्ल, रिजन ढकालले मात्र राम्रो प्रदर्शन गर्न सके। टिमका अरू प्रमुख खेलाडी सन्दीप लामिछाने, कुशल भुर्तेल, गुलशन कुमार झा, सोमपाल कामी, आसिफ शेख लगायतले भने आफ्नो व्यक्तिगत प्रदर्शनबाट समर्थकको मन जित्न सकेनन्। तर लामो समय यता राष्ट्रिय टिम बाहिर रहेका केही खेलाडीले भने राम्रो लय देखाए। यसैबीच आज यस भिडियोमा एनपीएलमा गरेको प्रदर्शनका कारण राष्ट्रिय टिममा कमब्याक गर्न सक्ने 5 खेलाडीको चर्चा गर्दैछौँ। एनपीएलको पहिलो संस्करणमा जनकपुर बोल्ट्सलाई च्याम्पियन बनाउन तीव्र गतिका बलर किशोर महतोको भूमिका पनि प्रमुख रह्यो। उनले लिगमा 10 खेलमा 8.03 को इकोनोमीमा 14 विकेट लिए। किशोर सर्वाधिक विकेटकर्ताको सूचीमा चौथो स्थानमा रहे। उनी 10 मध्ये 2 खेलमा मात्र विकेटविहीन बने। किशोरले सुदूरपश्चिम विरुद्धको फाइनल जस्तो महत्त्वपूर्ण खेलमा शानदार प्रदर्शन गरे। उक्त खेलमा उनले 4 ओभरमा 25 रन दिएर 3 विकेट लिए। किशोरले ती 3वटै विकेट अन्तिम ओभरमा लिएका हुन्। समग्रमा उनी एनपीएलमा पावर प्ले र डेथ ओभरमा बढी सफल देखिए र नेपाललाई अहिले सोही जिम्मेवारी लिने बलरको खाँचो पनि छ। नेपाली टिम लामो समयदेखि डेथ ओभर बलिङमा चुकिरहेको छ। अब त्यो भूमिका लिन किशोरले राष्ट्रिय टिममा कमब्याक गर्न सक्छन्। उनले हालसम्म 2वटा ओडिआई मात्र खेल्न पाएका छन्। किशोर 19 जुलाई 2023 यता राष्ट्रिय टोली बाहिर छन्। टिममा मौका नपाएपछि उनले पछिल्लो समय अस्ट्रेलियाको घरेलु क्रिकेट खेलिरहेका थिए। यस्तै डेथ ओभर बलिङका लागि अर्का तीव्र गतिका बलर नन्दन कुमार यादव पनि राष्ट्रिय टिममा फर्किन सक्छन्। विगतमा बन्द प्रशिक्षणमा अवसर पाए पनि उनले अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गर्न भने पाएनन्। राष्ट्रिय टोलीमा पर्ने संकेत नदेखिएपछि नन्दन पनि अस्ट्रेलिया लागेका थिए। तर एनपीएलको पहिलो सिजनमा राम्रो प्रदर्शन गरेकाले उनका लागि फेरि राष्ट्रिय टिमको ढोका खुल्न सक्छ। कर्णाली याक्सबाट एनपीएल खेलेका नन्दनले 8 खेलमा 7.53 को इकोनोमीमा 9 विकेट लिए। राष्ट्रिय टिममा फर्किन सक्ने अर्का खेलाडी हुन् विकेट किपर विनोद भण्डारी। सुदूरपश्चिम रोयल्सले एनपीएलको फाइनलसम्मको यात्रा गर्नुमा विनोदको पनि महत्त्वपूर्ण भूमिका रह्यो। उनले 9 खेलमा 235 रन बनाए। विनोद पछिल्लो 9 महिना यता टिम बाहिर छन्, तर एनपीएलमा राम्रो प्रदर्शन गरेकाले उनले राष्ट्रिय टिममा कमब्याक गर्न सक्छन्। हालसम्म विनोदले 40 टी20 र 17 ओडिआई खेलेका छन्। यस्तै राष्ट्रिय टिममा कमब्याक गर्न सक्ने खेलाडीको सूचीमा युवा अलराउन्डर बसिर अहमद पनि छन्। उनले एनपीएलमा विराटनगर किङ्सका लागि उत्कृष्ट प्रदर्शन गरे। बसिरले 7 खेलमा एक अर्धशतकको मद्दतमा 181 रन बनाए। उनी विराटनगरका लागि सर्वाधिक रन बनाउने सूचीको शीर्ष स्थानमा रहे। यस्तै बसिरले 6 इनिङ्समा 6 विकेट पनि लिए। उनले हालसम्म 3 ओडिआई र 2 टी20 खेलेका छन्। बसिर सन् 2022 यता भने राष्ट्रिय टिम बाहिर छन्। एनपीएलमा उत्कृष्ट प्रदर्शन गरेकाले उनले नेपालको एकदिवसीय टिममा पुनरागमन गर्न सक्छन्। राष्ट्रिय टिममा फर्किन सक्ने अर्का खेलाडी हुन् बायाँ हाते तीव्र गतिका बलर पर्तिस जेसी। उनले एनपीएलमा राम्रो प्रभाव पारे। पर्तिसले विराटनगरका लागि 6 खेलमा 6.68 को शानदार इकोनोमीमा 9 विकेट लिए। उनले लिगमा शिखर धवन, अनिल कुमार शाह, आन्द्रेस गौस लगायत स्टार ब्याटरलाई पभिलियन फर्काए। पर्तिसले हालसम्म 10 टी20 र 3 ओडिआई खेलेका छन्। उनी गत 17 अप्रिलदेखि भने राष्ट्रिय टोली बाहिर छन्। एनपीएलमा उच्च प्रदर्शन गरेकाले पर्तिसले अन्तर्राष्ट्रिय क्रिकेटमा कमब्याक गर्ने सम्भावना बढेको छ।